अस्मिता मेरो देउरानी। हामी साइनोले देउरानी जेठानी भए पनि एक अर्काको लागि साथी जस्तै, अझै भनौँ दिदीबहिनी जस्तै। तिमीले मलाई तिम्रा हरेक कुरा अनि मैले तिमीलाई हरेक कुरा सेयर गर्ने गर्थ्यौ नि है। मलाई थाहा छ हामीले एक अर्कालाई भेटेका थिएनौँ, सायद जति बुझ्नुपर्ने थियो त्यति बुझेका थिएनौँ होला, तर पनि हामीले जति बुझ्यौँ एक अर्कालाई त्यति कुरा सेयर गर्ने गर्थ्यौँ। तिमी र मैले पहिला कुरा गर्दा र अहिले तिमीले मिडिया मार्फत जे जे भनेकी छौ ती कुराहरूमा मैले आकाश पातलको फरक पाएँ। तिमीले मिडिया मार्फत लगाएका सबै आरोप त मेरो मानव स्पटलमा छैन। भएका केही कुराहरू भन्न मन लाग्यो। अहिले तिमीले भने अनुसार मेरो पढाइको लागि तिमीले आफ्नो गरगहना सबै बेचेर रित्तो हुनु परेछ र त्यो साँच्चीकै सत्य थियो भने तिमीलाई धन्यवाद दिन मैले पढेका शब्दहरू कमै हुन्थे होला। तर हामी बीच पहिला भएका कुराहरू सम्झिँदा तिमीलाई के लाग्छ? अहिले जे जे आरोप प्रति आरोपहरू म माथि लगाएकी छौ, के त्यो सबै सत्य छन्? तिमीले बिर्स्यौ होला, तर मैले बिर्सेको छैन। मलाई तिमीले कुनै दिन भनेकी थियौ, बुवाले यस्तो भन्नुभएको थियो, तिम्रो बुढो पढाउनु पर्यो भन्दै मेरो गहना बेचिदिनु भयो, तिलरी छ, पैसा कमाउने भएकोले बेचेको छैन। ल अब भन त, कुन कुरा सत्य थियो? तिमीले अहिले गरेको कुरा वा पहिले मसँग गरेको कुरा? तिमीले अहिले भनेअनुसार हाम्रो सानो र सुखी परिवार, त्यसमा कुनै दुई मत छैन। तर तिमीले अहिले यस्तो भनेको सुनिरहँदा मलाई तिमीले भनेका एक दुई कुराको याद आयो। तिमीले भनेका कुरा तिम्रै शब्दमा, मलाई त्यो घरमा बस्नु मन लाग्दैन, म माइतमा बस्छु, बुढो गतिलो परेर मात्र हो, परिवार त खत्तम हो। अहिले तिमी लगायत सबै परिवारले मिडियामा भने अनुसार म दिदीको रुम छोडेर कसैलाई खबर नगरी श्रावण महिनादेखि बेपत्ता भएको रहेछु र म कहाँ बस्छु त्यो कसैलाई थाहा नदिएको रहेछु। मैले गरेको कुरा मलाई राम्रोसँग थाहा छ। मैले कसलाई जानकारी गराएको थिएँ त्यो सबै प्रमाणहरू मसँग प्रशस्त छन् र मैले जानकारी गराएका मध्ये तिमी पनि एक हौ। मैले सरेको र भान्जाहरूको रेखदेखको कुरा आउँदा तिमीले भनेको थियौ, किन त्यति नजिक सर्नु भएको, अलि टाढा सर्नु पर्थ्यो नि, अनि थाहा पाउँथे। यसो भन्दै सल्लाह दिने पनि तिमी नै हौ। भान्जाहरूको रेखदेखको काम मेरो दिदीसँग ठेगाना आदान प्रदान नभएको पक्कै होइन र त्यसको प्रमाण पनि मसँग छँदैछ। मेरो कलेज फी महँगो भएको कारणले घरको बुवा र माइतको बुबा दुवै घरले मलाई पैसा पठाइदिनु भएको थियो र मलाई राम्रोसँग यो पनि थाहा छ कि कसले कति पठाउनु भएको थियो भनेर। म अस्ट्रेलियामा हुँदा मलाई मेरो घरको बुवा र माइतको बुवा बाहेक अरू कसैले पैसा पठाइदिएको छैन। र कुरा आयो मेरो श्रीमानको, उहाँले त मसँग बारम्बार पैसा मागिरहनुहुन्थ्यो। तिमीलाई चाहिने टी सर्ट पेन्ट किन्नको लागि पनि मसँग पैसा माग्नुहुन्थ्यो। तर मैले यसलाई नराम्रो मानेको थिइनँ र छैन पनि, किनकि तिमी त नयाँ थियौ घरको लागि। जति सक्थे मैले मेरो श्रीमानलाई पैसा पठाइदिएको प्रमाणहरू पनि मसँग जीवितै छन् र यो कुरा मैले यहाँ गर्नु जरुरी छैन, तर पनि म माथि लगाएका झुटो आरोपले गर्दा मैले भन्नलाई बाध्य भएँ। अन्तमा यो कुरा जानकारी रहोस् कि मलाई आफ्नो घरको यसरी कुरा गर्नु पक्कै मजा लागेको छैन, तर मलाई भए नभएको आरोप र लालछना लगाइरहँदा म मौन बस्न पक्कै सकिनँ। म माथि जे बित्यो र बितेको छ त्यो मलाई थाहा छ। यो सबै कुरा मैले कसैको मन जित्न अथवा मलाई निर्दोष साबित गर्नलाई भनेको पक्कै होइन। म दोषी छु वा निर्दोष छु, दुधको दुध पानीको पानी पार्नको लागि म भन्दा पनि माथि अदालत छ। उही तिम्रो जेठानी रञ्जना मैनाली।